So, do you think Prachanda is poor?
Yeah, he may be, because I am the son of a Bill Gates. No comments.
Nice one, Saroj Dai.
If he's poor, I can retire now, because I'm richer than him.
As we have learned that Prachanda's salary only, I'm just talking about the salary, it is 77,000 plus. They are benefit excluded. So he earns 77,000 just of salary. So if Prachanda says that he is poor, I don't know where the money goes. He doesn't need to pay for electricity bills. He doesn't need to pay for the water charges, the house rent, plus transportation charges, even the food. I think the government provides. I think every Nepali used to say that Mero gharma sunko hatti cha, and nobody he would expect to believe it. But if there was one person that who said this statement and people would believe it, it would be Prachanda. If Prachanda ever says that Mero gharma sunko hatti cha, people would blindly, blindly believe him. But the statement he said that he doesn't have anything in his house, he have no property, I wish I could believe it, but I cannot. I'm sorry. Hello, it's me Biplab, and behind the camera is Saroj Dai. Today we are traveling around the roads of Kathmandu city. We are asking people about, is Prachanda really poor? Let's see, let's find out what the general public has to say about Prachanda. And by the way, we are from On The Note and this is our second episode of the Road Show. Be connected with us. Let's find out, guys. Hello sir, what's your name?
Roshan Khanal.
Roshan Khanal. कहाँ बस्नुहुन्छ?
पुरानो बानेश्वर।
पुरानो बानेश्वर। अनि जुन कुरा आएको थियो नि न्युजमा, हाम्रो प्रचण्डजी चाहिँ एकदम गरिब हुनुहुन्छ भनेर, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त एकदम झुट जस्तो भइहाल्यो।
त्यो 100% झुट हो।
मलाई चाहिँ लाग्दैन।
सबै उस्तै हो, यो भित्रभित्र खान्छन्, बाहिर बाहिर छैन जस्तो गर्छन्, यस्तै हो।
अब अत्यन्तै यो हास्यास्पद कुरा हो यो, हैन? 15 वर्षमा राज्यको चाहिँ सारा साधन स्रोत सम्पत्ति जसले लुटेर सारा कुरा जो 1.5-1.5 लाखको पलङमा सुतिराखेको छ।
लाग्दैन। कमन मान्छेको त कति धेरै सुन हुन्छ भने प्रचण्ड जस्तो मान्छेको त कहाँ 3 तोला मात्र सुन हुन्छ जस्तो लाग्छ।
हो, विश्वास लाग्दैन?
हजुर, मलाई नि एकदमै लाग्दैन।
I don't think so.
Really?
Really, I don't think so. किनकि उसले यदि आफ्नो प्रपर्टी सबै राम्रोसँग बुझेर यदि गर्ने हो भने he is one of the most richest person of our country.
हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न?
त्यो पत्यार लाग्दो कुरो छैन।
हजुरलाई किन पत्यार लागेन नि?
अब त्यो सम्भवै छैन। हामी एउटा सामान्य नेपाली नागरिकसँग पनि अलिकति छ होइन, यहाँ मध्यम वर्गको मान्छे। अब उहाँ त त्यत्रो ठुलो नेता, त्यो मलाई चाहिँ पटक्कै विश्वास छैन।
भने अब पोलिटिक्समा छिर्नु भएको पनि धेरै वर्ष भइसक्यो है। अब अनि त्यहाँ पछाडि घर, अब यहाँ अगाडिको बिल्डिङ पनि उहाँको भन्छ यो अगाडि, हजुर। अनि त्यहाँ पछाडि अगाडिको बिल्डिङ उहाँको भन्छ। अब त्यसमा मलाई लाग्दैन कि उहाँ गरिब, मतलब सेकेन्ड पोरेस्ट प्राइम मिनिस्टर भन्छ है वर्ल्डको। अन्त त्यो मलाई चाहिँ पत्याउनु हजुर।
पत्याउनु भएन।
लाजिमपाटमा घरै छ पनि भन्ने पहिले नै थाहा थियो। अब त्यस्तो भन्दा त फेकै हो भन्ने जस्तो।
देशको प्रधानमन्त्रीको खातामा 1 रुपियाँ पनि नहुनु भनेको, 1 रुपियाँ भए पनि उसले मसँग यति छ भनेर भन्नुपर्छ। जबकि यहाँ सबैले भन्छन् मुक्ति टावर उसैको हो, लाजिमपाटमा फ्रेन्च एम्बेसीसँग किनेको जमिन पनि उसैको हो सबैले भन्छन्। अहिले ऊ लाजिमपाटमा जुन बसेको थियो त्यो पनि उसैको हो र अल इन वान मार्ट पनि प्रचण्डको सबैले भनिरहेका छन् र भाटभटेनीमा थुप्रै सेयर छ भनेर सुनिन्छ। तर ऊ 3 तोला सुन भनेको यो तरकारी बेच्नेले पनि लगाएको छ, उसकी स्वास्नीको हातमा 3 तोला मात्रै सुन छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। हुन त उसको स्वास्नीलाई मैले देखेको पनि छैन र यो 100% झुट हो।
हुन त जो प्रधानमन्त्री आए पनि भन्ने उनी त्यो नै हो। अब तर पनि उनीहरूले के गरेका छन्, कसो गरेका छन् भन्ने कुरा सबै त्यो कि त उनीहरूलाई थाहा छ कि त अब कसलाई थाहा छ भनेर भन्नु। तर I don't think that he उसले चाहिँ त्यति थोरै प्रपर्टी चाहिँ छ भन्ने मलाई चाहिँ एकदम गलत लाग्छ।
किन?
ऊ धनाढ्य देखिनुहुन्छ, धनाढ्य जस्तो लाग्छ हामीलाई त।
लाग्दैन नि?
अब
लाग्दैन। उहाँको तलब नै 70,000 माथि नै रहेछ भन्ने सुन्न आएको छ। उहाँको तलब चाहिँ कहाँ जान्छ होला?
उहाँको तलब अब उहाँलाई थाहा होला, अब हामीले के भन्ने।
भनेपछि हजुरलाई चाहिँ विश्वास लागेन प्रचण्डजी गरिब हुनुहुन्छ?
मलाई पटक्कै विश्वास छैन, कसैको पनि विश्वास छैन तिनीहरूको, दुईजना बाहेक है। दुईजनाले चाहिँ अलिकति दुईटा मन्त्रीज्यूहरूको चाहिँ विश्वास छ, न त अरूको चाहिँ कसैको पनि विश्वास छैन।
कसैको विश्वास लागेन। अनि उहाँले चाहिँ किन त्यति मात्रै भन्नुभएको त? 3 तोला सुन, 1 कट्ठा जमिन मात्रै छ किन भन्नुभएको होला?
For the name and fame. अब किनकि अहिलेसम्म भएको प्राइम मिनिस्टरहरूको सबै अब कोही सबैजना अब धनी धनी देखिन्छन्, अब म चाहिँ गरिब हो भनेर अब उसले पनि जस्ट हाम्रो अब हाम्रो एउटा पास्ट, मैले उहाँको नाम चाहिँ बिर्सेँ, बट उहाँ काङ्ग्रेसबाट होइन उहाँ पनि म उहाँलाई पनि धेरै ठिक चाहिँ भन्दिनँ, बट कङ्ग्रेसकै उहाँ लेट भइसक्नुभयो, उहाँ बितिसक्नुभयो।
सुशील कोइराला।
उहाँ जस्तो प्रधानमन्त्री चाहिँ त्यसकै फेम चाहिँ उहाँले प्रचण्डज्यूले पनि मेन्टेन गर्नको लागि चाहिँ यो मेरो सम्पत्ति यति हो र उति हो भन्दै हिँड्नुभयो।
You guys don't believe?
Yeah, we don't believe.
You really?
Yeah.
के त उहाँको साँच्चै गरिब हुनुहुन्छ कि गभर्मेन्टको पैसाले बाँचिराख्नु भएको छ कि?
होइन, he's just showing outside, he is not poor from inside. मतलब he is corrupt. We all know that he is corrupt, and he's just pretending that he is poorest of. He's trying to के भन्छ?
He is trying to pretend that he is poor.
Yeah, he is poor. That's fact.
अनि उहाँले चाहिँ किन यस्तो झुट बोल्नु भएको जस्तो लाग्छ? अब सबैलाई थाहा हुँदा हुँदै कि किन बोल्नु भयो जस्तो लाग्छ?
He want to attract. अब रिसेन्टली अब के अरे इलेक्सन आउन आँटेको छ, त्यसको लागि पनि होला, उहाँको स्ट्रेटेजी पनि हुनसक्छ त्यो है। त्यही स्ट्रेटेजीको लागि अब यङ जेनेरेसनलाई एट्र्याक्ट गर्नको लागि अब उहाँ पोरेस्ट भन्ने बित्तिकै अब नेपालमा अब एजुकेसन छैन, लिट्रेसी रेट कम्ती छ, अब सब अब नपढाएको छ, अब त्यही प्रिटेन्ड गरे अब उहाँले।
माया दया पाउनको लागि।
हजुर, माया दया पाउनुको लागि।
उहाँले भन्नुभएको सबै झुटो हो।
पता नहीं अब झुटो कि क्या, अब त्यो मान्छे मन मनोस्
तर जे होस्, जति भन्नुभएछ त्योभन्दा धेरै बेसी नै छ।
हुन्छ होला सायद बेसी नै होला।
अनि तपाईँ?
अब त्यही त होला, सबैले एउटै त होला सर, कोहीले अर्काले अर्को अर्काले अर्को भन्ने त कुरा आएन। अब प्रचण्ड जस्तो मान्छे अलिकति गरिबी हुँदाखेरि हामी त झन् कस्तो हुँदा नि त होइन।
हो, सही कुरा भन्नुभयो। भनेपछि तपाईँलाई अलिकति पनि विश्वास छैन कि हाम्रो प्रचण्डजी चाहिँ गरिब हुनुहुन्छ भनेर,
अनि त्यही त नि त, अब उहाँ गरिब भए त हामी त लास्टै भइहाल्छौँ नि त सर।
होइन हजुर?
त्यो।
हस्,
यो पोलिटिक्स भनेको तपाईँको यस्तै हो। अब के भन्नु अब तपाईँलाई?
हजुरलाई अलिकति पनि विश्वास छैन उहाँको कुरामा?
मलाई यसमा 100% नै विश्वास छैन, यो हुनै सक्दैन। हुन सक्छ उसँग खरबौँ छ जुन कुरा उसले देखाउन चाहेन। जनतासँग लुटेको, माओवादी कार्यकालमा लुटेको, ब्याङ्क लुटेको पैसा खोइ कहाँ राख्यो
विदेशमा,
कहाँ राख्नु भन्नु?
है?
विदेशमा।
विदेशमा।
र अब त्यो पैसा देखाउनु नदेखाउनु उसको बोलीमा ठेगान पनि छैन, उसले दिएको विवरणमा पनि विश्वास छैन।
के थाहा उहाँको साँच्चीकै गरिब हुनुहुन्छ कि केही छैन कि उहाँको?
त्यो त हुनै सक्दैन, प्रचण्डजीको यति मात्र त सम्पत्ति हुनै सक्दैन।
भनेपछि अलिकति पनि विश्वास छैन हजुरलाई?
10%, 1% पनि मलाई विश्वास छैन।
हामीले त चाहिँ कमरेड सीता प्रचण्ड पत्नी सीता दाहाललाई हामी धन्यवाद दिन चाहन्छौँ कि कमसेकम उहाँसँग 3 तोला सुन र 1 कट्ठा जग्गा त रहेछ, होइन भने प्रचण्डजी त चाहिँ नागा बाबा नाङ्गै बाबा भनेर हिँड्नु पर्ने अवस्था रहेछ। त्यसैले हामी नेपालीको तर्फबाट उहाँलाई कामरेड सीताजीलाई उहाँलाई नागा बाबा भन्नुबाट बचाएर कमसेकम लङ्गोटी मात्र लगाउनलाई राखिदिए आउनु भयो उहाँले धेरै धेरै हार्दिक धन्यवाद चाहिँ कृतज्ञ छौँ हामी नेपालीहरू उहाँको।
स्टेटसमा पनि लेखेको छु मैले स्टेटसमा के लेखेको छु भनेपछि के अरे प्रचण्डजी धन्य प्रचण्डजीले बिहे गर्नुभयो र सीता दाहालको नाममा 3 तोला सुन र 1 कट्ठा जमिन भरतपुरमा किन्न भ्याउनु भयो, नत्र बिहा नगरिदिएको भए प्रचण्डजी विश्वमा एउटा मात्रै लङ्गोटीधारी प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर लेखेको छु मैले।
भन्नुहोस् न। 1 कट्ठा जमिन राख्नुभयो,
त्यही हो मेरो।
धन्यवाद। तपाईँले पत्याउनु भएन यो कुरा, कुनै आधारमा नि पत्याउनु भएन।
भयो।
के भन्न चाहनुहुन्छ प्रचण्डजीलाई?
अब त्यो फेक किन दिनु, भएको रियल आफ्नो देखाउँदा त भइहाल्ने त हो नि होइन? अब त्यही हो।
Thank you so much for your time. Thank you so much guys.
Welcome.